नमस्ते, म डाक्टर सुशील सिटौला, तपाईँको मेडिसिन डक्टर। तपाईँहरूले मलाई सोध्ने हुने अरू केही प्रश्नहरू। नम्बर 1, तपाईँको उपचारको एप्रोच के हो? म भन्छु उपचार भनेको मेन अहिले आधुनिक औषधिमै हुनुपर्छ। त्यसमा अलिकति लाइफस्टाइल र अरू एप्रोचहरू हामी हाम्रो आयुर्वेदिक अथवा चाइनिज र परापूर्वकालका औषधिहरू पनि लिन सक्छौँ। तर ट्रिटमेन्ट भनेको फोकस भनेको मोडर्न मेडिसिन, त्यसमा लाइफस्टाइल थपेरै गर्नुपर्छ। अरू तपाईँले सोध्नुहुने क्वेसन, म्यासेजिङहरू त म गर्न पाउँदिनँ। मैले कमेन्ट सेक्सन फ्री नै राखेको छु, तपाईँहरूको प्रश्नको उत्तर दिने पनि गरेको छु। यो कमेन्ट सेक्सनमै कमेन्ट गर्नु भन्नुको कारण भने यदि तपाईँको प्रश्न जायज छ भने उत्तर दिएको छु र सँगै अरू भ्युवरहरूले पनि त्यो कमेन्ट हेर्न पाउन् भनेर हो। त्यही भएर केही क्वेसन्स छ भने कमेन्ट सेक्सनमै लेखिदिनु हुन अनुरोध गर्ने गर्दछु। अनि तपाईँ कुनै प्रकारको तालिममा दिने गर्नुभएको छ? मैले तालिम दिने भनेको अनलाइनमा यो टिकटक मिडिया मात्रै हो। अरू पर्सनली कोचिङ गर्ने काम मैले गर्ने गरेको छैन। म एक्टिभली मेडिसिनको डक्टर हो, आइसियु, हाई केयर, वार्ड, क्याबिनको बिरामीकै राउन्डमा रमाउने मान्छे हो। इन्डिभिजुअल तालिम दिने प्रोग्रामहरू मैले गरेको छैन। अरू क्वेसन्सहरूमा के तपाईँ के प्रयोग गर्नुहुन्छ, स्क्रिप्टको लागि के प्रयोग गर्नुहुन्छ, एक दुईजना टिकटकर डक्टर साहबहरूले सोध्नु भएको थियो। म युजली कुनै पनि स्क्रिप्टहरू युज गर्ने गर्दिनँ। टपिक भनेको आफूले बुझेको र आफूले थाहा भएकै टपिकहरू हो। कहिलेकाहीँ बोल्दाखेरि लय नबिग्रोस् भनेर यसरी पोइन्ट त म लेख्ने गर्छु, तर मेरो भिडियोजहरू स्क्रिप्टेड होइन र पछि बोलेको भिडियोहरूलाई कुनै अनलाइन टुल्सबाट सहजीकरण गरेर सबटाइटल्सहरू बनाउने गरेको छु। अनि यो एप्रोचमा तपाईँले किन गर्न खोज्नु भएको भन्दाखेरि मैले 20 वर्ष भयो प्र्याक्टिस गरेको। जब सुगरको औषधिको बिरामीहरू, प्रेसरको अथवा अरू दीर्घरोगको बिरामी देख्छु नि, हाम्रो सुगर राम्रो कन्ट्रोलमा राखिरहेछौँ, हाम्रो औषधि यति राम्रो छन् आजकल, प्रेसर कन्ट्रोलमा राख्छौँ कि, तर बिरामीहरूलाई बुझाउन नसकिएको हो कि अथवा अरू केही समस्याले गर्दाखेरि हो, सुगरलाई राम्रो कन्ट्रोलमा राख्थ्यो, 2 वर्षमा आउनुहुन्छ अलिक कन्ट्रोल बिग्रेको भन्यो औषधि बढाउनु पर्यो। र लामो यो 20 वर्षमा 20 वर्षदेखि कतिजना बिरामीहरू काउन्सिलिङ गर्दा गर्दाखेरि पनि तपाईँहरूले अटेर गर्नु हुँदाखेरि डिस्पाइट उपचार त्यो रोग बढ्ने लाइफस्टाइलको प्रक्रिया उहाँले नगरिदिनु हुँदाखेरि अन्तिममा इन्सुलिन अथवा अरू कम्प्लिकेसनमा गइराख्नु भएको छ। त्यही भएर पनि मैले यो साइडमा फोकस गरेको हो। नम्बर 6, किन लाइफस्टाइलहरूको बारे भिडियो गर्नुहुन्छ? नम्बर 6, किन लाइफस्टाइलहरूको भिडियोहरू चाहिँ तपाईँ धेरै बनाउनुहुन्छ? यदि मेरो सुरुको टिकटकमा हजुरहरूले हेर्नुभयो भने मैले पनि त्यही स्ट्यान्डर्ड दमको कारणहरू, छाती दुखाइको कारणहरू, भिटामिनको कमीहरूको बारे कुरा गरिरहेको थिएँ। तर एज अब यो टिकटक चलाउँदै गएँ, नेपालमा धेरैजना राम्रा राम्रा डक्टरहरूको यस्तो टपिकहरूमा टन्न भिडियोहरू छ। यो लाइफस्टाइलहरू कति सिम्पल तर कति इफेक्टिभ छ भन्ने बारे भिडियो चाहिँ मैले खासै अनलाइन देखिनँ। मैले चाहिँ त्यो खाली भएको ग्याप चाहिँ कभर गर्न खोजेको हो। र रोगको बारेमा जान्न त यति धेरै डाक्टर साहबको यति राम्रो राम्रो भिडियो छन्। I think त्यो निसे भन्छ नि, त्यो ठाउँमा म एउटा अर्को आवाज मात्रै हुन्छु। यो ठाउँमा चाहिँ धेरैले नबोलेको आवाज भने गरेको। हस्, धन्यवाद।